नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। म आज एउटा विषयमा बोल्नै पर्ने भएर बोल्न आएको छु। अब यसले व्यक्तिगत रूपमा यहाँहरू कसैलाई पनि असर गरोस् भन्ने म चाहन्न। म भरत गिरी आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष हुँदाहुँदै पनि म विगत 33-34 वर्षदेखि निरन्तर रूपमा परमेश्वरको सेवामा छु र म एउटा क्वालिफाइड पास्टरको भूमिकामा, सेवकको भूमिकामा विगत 33 वर्षदेखि निरन्तर सेवामा छु। र यो नेपालमा भएका क्रिस्चियन जगतको विषयमा बोल्नु नबोल्नु आफ्नो ठाउँमा छ, तर नजिकबाट अध्ययन, अनुसन्धान, विश्लेषण गरिबसेको छु। र अहिले एउटा विषय धेरैचोटि बिच बिचमा अलिअलि आउँछ। एकजना कोही कसले चर्चको अथवा मिसनको अथवा सेवाकाईको नाउँमा किनिएको जग्गा प्लटिङ गरेर खाइसके रे भन्ने सुनिन्छ। अर्कोले प्लटिङ गरेर कोही कता लान लाए रे भनेर सुनिन्छ। अर्को कुन चर्च कहाँ कहाँ हेटौँडाको चर्च कि कहाँ तिनजनाको नाममा थियो रे, छोरो चाहिँ मुद्दा हालेर 3 भागमा एक भाग 1-1.5 करोड पैसा लग्यो रे भनेर सुनिन्छ। अर्को मनिखाटारमा कि कता एउटा त्यस्तै घटना छ, अथवा साङ्लामा अर्को कुनै के च्यानको जग्गा बेच्यो भन्ने कुरा छ। अब यहाँ पास्टरको लागि आवासको लागि किनिएका कुनै के के कुराहरूमा हिनामिना छ भन्ने सुनिन्छ। च्यानको लागि पनि किनिएको जग्गा बेच्यो भन्ने सुनिन्छ। अनि यो धार्मिक समुदायले त्यसो गर्यो भन्ने कुरामा म आफै चाहिँ पत्याउन मलाई एकदम असम्भव छ। म आफै चाहिँ पत्याउन सकेको छैन। किनभने हामी क्रिस्चियनहरू चाहिँ स्वर्गको इनामको लागि आफू मर्न तयार हुनेले व्यभिचार गरेर, भ्रष्टाचार गरेर, अन्याय गरेर, मान्छे मारेर संसारमा 50-60 वर्ष 30 वर्ष जिउनको लागि सबै थोक गर्छ र स्वर्गलाई दाउमा राख्छ भन्ने कुरा चाहिँ म चाहिँ पत्याउन अझै पनि मलाई गाह्रो भएको छ, म पत्याउँदिनँ। त्यसैले गर्दा पनि होला सायद परीक्षामा नपरौँ भनेर म आफै पनि अहिलेसम्म विदेशका फन्डहरू, विदेशी दाताहरूको खोजी खबरी मैले अहिलेसम्म गर्ने जाँगर राखिनँ, जाँगर लागेन। कुनै पनि डिनोमिनेसनसँग जोडिएर त्यहाँबाट आर्थिक ल्याएर उन्नति प्रगति गरौँ, त्यसैबाट चोरौँ ढाँटौँ, घर जग्गा जमिन बढौँ भन्ने कहिले लागेन। यद्यपि मैले काठमाडौँमा 4वटा जति घर बनाएँ। म आफ्नो पेसा गर्छु, म आफ्नो व्यवसाय गर्छु, घर बनाउँछु बेच्छु, जग्गा प्लटिङ गर्छु, गाडी किन्छु बेच्छु, बाइक किन्छु बेच्छु, सेयर मार्केटमा अलिअलि काम गर्छु। कुनै समयमा कपडाको होलसेल गर्थेँ, चाइनामा गन्जाबाट सामान ल्याएर, कहिले इन्डियामा गएर स्टेसनरी ल्याएर स्टेसनरीको होलसेल गर्थेँ। मेरो पनि आफ्नै कथा छन् मित्रहरू, तपाईँहरू कतिजनालाई जवाफ पनि होस्। तपाईँ हिन्दू अभियन्ता भन्नेहरू कुनै पनि कुराको पुख्त जानकारी नराखिकन डलरे भन्ने, आमा बेचुवा भन्ने, विदेशी दलाल भन्ने, भ्याटिकनबाट पैसा ल्याएर खाएर त गिरीको थरफेर भन्ने, तपाईँ पटमूर्ख, एकाङ्की, स्वार्थी तत्त्व, झुटको बाउ, तपाईँ हिन्दू अभियन्ता भन्नेहरूलाई पनि जवाब छ। भरत गिरी कहिल्यै बिक्ने मान्छे होइन, अनि मान्छेलाई किन्न सकिँदैन। यदि तिमी आतेपाते गर्ने बाहुन हौ, तिमी अभियन्ता भने तिमी चाहिँ बरु बिक्छौ, जजमानले दिएको भेटीमा बिक्छौ, जजमानलाई ललाइ फकाइ गरेर पैसा धेरै लिन्छौ, अनि पैसा पर्याप्त दियो भनेदेखि फुस्किन्छौ। एकचोटि मैले देखाएको थिएँ एउटा भिडियो, एउटा बाजेलाई क्रिया गर्न बोलाएछन्, 50,000 दिँदा उसले मानेन, 1 लाख रुपियाँ माग्दै थियो, 60,000 दियो मानेन। 2-3 वर्ष अगाडि भिडियो आएको थियो त्यस्तो। तपाईँहरू चाहिँ बिक्ने मान्छे हो, भरत गिरी कहिले बिक्ने मान्छे होइन। त्यसले आफ्नो खुट्टा उभिएर सेवाकाई गर्छु आज पनि। म जुन जहाँ पास्टर गर्छु म आफ्नो भोलिन्टियरमा गर्छु आज पनि। त्यसले यस्तो खालका बकमफुसे कुराहरू गरेर मान्छेलाई भ्रम छर्ने काम बन्द गर्नुहोस् भन्न चाहन्छु। तिमीले मेरो विषयमा मूल्याङ्कन गर्ने होइन, खबरदार गर्न चाहन्छु तिमीलाई पनि।
र अर्को कुरा चाहिँ एउटा मैले हाम्रै समुदायका मान्छे पनि, म भरत गिरी भन्ने मान्छे चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, तपाईँले पनि गलत गर्नुभयो भने म त्यसमा आँखा चिम्मिने मान्छे होइन। अभिषेकज्यूले 66 सालतिरको एउटा कथा, एउटा कुरा बडो जोड जोडले भन्नुभयो। मैले दुईवटा भिडियो हेरेँ उहाँको। अनि उहाँले के भन्नुभयो भने 10 लाख डलर चियान किन्नको लागि, क्रिस्चियनहरूलाई दफन गर्नको लागि, चियान घारी किन्नको लागि भनेर पैसा कसैले विदेशबाट दाताहरूले दिनुभयो अरे। अनि त्यो पैसा चाहिँ त्यस समयको नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति र पछि राष्ट्रिय क्रिस्चियन महासङ्घ त्यसका पदाधिकारीहरूले त्यो पैसा ल्याएर हिनामुना गर्नुभयो भन्ने उहाँको आरोप छ। अब कसैले कोनी कति रोपनी जग्गा विदेशी दाताले नेपालको मिनिस्ट्रीको लागि दिएको बेचेर फेरि विदेश लाँदैछ भन्ने खबर छ बजारमा। अनि हिन्दू अभियन्ताहरूले लगाएको आरोपमा मैले जसरी डिफेन्स गर्न पर्ने हो त्यसरी डिफेन्स गर्नमा तपाईँहरू परमेश्वरको नाउँलाई व्यापारको भाँडो बनाएर त्यसैबाट धनी बनेर त्यसबाट घर घोडा गाडी मात्र होइन प्लेन पनि किन्ने तपाईँहरूको प्लान थियो भन्ने सुन्छु कतिको त। तपाईँहरूको कारणले गर्दा क्रिस्चियनिटी आज धुमिल भएको छ। तपाईँहरू जस्तो दुष्ट भ्रष्ट वरिष्ठहरू, छाता ओढेकाहरू, छाता सङ्गठन क्याप्चर गरेर बस्ने तपाईँहरूको कारणले गर्दा आज 30 लाख क्रिस्चियनहरूको नाक शिर झुकेको छ। तपाईँले ठिक ठिक मात्रै काम गरे भएदेखि आज मान्छेले भन्न पाउँदैन थिए। यदि साँच्चै अभिषेक जोशीले भनेको कुरा सत्य हो भने त्यो नेपाली इतिहासमा क्रिस्चियनहरूको लागि ठुलो एउटा धब्बा हो। 30 लाख स्वाभिमानी क्रिस्चियनहरूमाथि ठुलो शरमको विषय हो। मलाई त यत्तिकै भने होला जस्तो लागेको थियो, तर उहाँले यो कति 66 सालतिरकै 67 सालतिर हिमालयन खबर पत्रिकाले पनि छापेको थियो अरे। अनि उहाँले एक दुईजना अगुवाहरू, त्यो बेलाका चर्चित अगुवाहरूको नाम पनि लिनुहुन्थ्यो। उहाँहरू अहिले कहाँ कहाँ हुनुहुन्छ थाहा छैन, तर उहाँहरू चर्चित हुनुहुन्थ्यो त्यो बेलामा। अनि उहाँहरूले ल्याएर त्यो झ्वाम पार्नुभयो भन्ने खबर कति सत्य हो? मित्रहरू, तपाईँ यो अभिषेक जोशीले लगाएको आरोपको मात्र होइन, अरू पनि सेक्टरमा तपाईँहरूले भ्रष्टाचार गरिरहनु भएको छ क्रिस्चियन पास्टरहरूले भने तपाईँ तुरुन्त सच्चिनुहोस्, सुध्रिनुहोस्, सम्बन्धित मान्छेहरूसँग माफी माग्नुहोस्, जे को लागि भनेर ल्याएको थियो त्यही कुरामा त्यो खर्च गरिदिनुहोस्, बरु एउटा टिम बनाएर जिम्मा दिनुहोस् र आफूलाई चोख्याउनुहोस्, चोखो रहनुहोस् भनेर भन्न चाहन्छु। अब रह्यो कुरो यो अभिषेकजीले लगाउनु भएको दोष आरोप, त्यो आरोप साँच्चै सत्य हो भने क्रिस्चियन अगुवाहरूले त्यहाँसम्म बेइमानी गर्न मिल्दैन। र मैले परमेश्वरको डर राख्ने मान्छे, क्रिस्चियन मान्छे नेतृत्वमा पुगेपछि मात्रै यो देश बन्न सक्छ भन्ने जुन मेरो नारा थियो त्यसमा पनि तपाईँले धोका दिनुभयो। यदि यो समाचार अभिषेकजीको आरोप यदि सत्य हो भने म नेपाल सरकारलाई आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष, नेपाल जागृति चर्चको पास्टर भरत गिरी 10 औँला जोडेर बिन्ती गर्छु, 30 लाख क्रिस्चियनलाई डलरै नभन्नुहोस्। जहाँ क्रिस्चियनहरूले चर्चमा सिक्न आउँछन्, भक्ति गर्न आउँछन्, भजन कीर्तन गर्न आउँछन्, उनीहरूले आफ्नो भेटी दशांशहरू हाल्छन् चर्चमा, तिनीहरू पैसा पाउँदैनन्। तर मुठीभर केही मान्छेहरूले साँच्चै यो भ्रष्टाचार गरे हो भने चाहिँ नेपाल सरकारलाई मेरो अनुरोध छ, तपाईँकोमा त्यस्तो अर्को जानकारी आएको छ भने तपाईँले त्यस्ता खालका अगुवा लिडरहरू को हुन् तिनीहरूलाई चरपै समातेर नेपालको कानुनअनुसार कारवाही गरिदिनुहोस्। फटाईहरू 1-2% जुनसुकै धर्ममा पनि हुन सक्छन्। धर्मको आवरणमा भ्रष्टाचारीहरू, राजनीतिको आवरणमा भ्रष्टाचारीहरू भने जस्तै धर्मको आवरणमा पनि धन कमाउन निम्ति, जनतालाई भ्रम छर्न निम्ति ईश्वरलाई पनि धोका दिने मान्छेहरू हुन सक्छन्, हुँदैन भन्न सकिँदैन। त्यस्ता मान्छेहरूको विषयमा यदि राज्यसँग यसको जानकारी छ भने अनुसन्धान गरियोस् र यिनीहरूलाई कारवाहीको दायरामा ल्याइयोस्। किन तिनको कारणले गर्दा मेरो 30 लाख क्रिस्चियनले आज नाक झर्ने, शिर धमिलो बनाउने, विभिन्न खालको लान्छना लाग्ने काम बन्द गर्नुपर्छ। नेपाल सरकारले यसलाई तथात्मकता साथ कानुनी दायरामा ल्याएर यसको अनुसन्धान गरियोस्। होइन भने होइन रहेछ भने दिनु पर्यो, हो रहेछ भने नेपालको कानुनअनुसार कारवाही गरिदिनुहोस्, ताकि हामी 30 लाख क्रिस्चियन चाहिँ सुरक्षित हुन सकौँ। यो आरोपबाट, डलरे भन्ने आरोपबाट, डलरमा धर्म विशेष भन्ने आरोपबाट स्वतन्त्र नेपाली आफ्नो खुट्टा उभिएर, आफ्नो ज्याला बुनी गरेर, आफ्नो व्यवसाय गरेर भात खाँदै सेवकाई गर्ने यहाँ लाखौँ सयौँ हजारौँ पास्टरहरू छन्, हजारौँ सेवकहरू छन्, हजारौँ लाखौँ विश्वासीहरू छन्। ती विश्वासीहरूलाई यस्तै दुई चारजना फटाहरू जसले धर्मको नाममा, यीशुको नाममा यसलाई व्यापार बनाएर आफू अरबपति बन्नलाई, करोडपति बन्नलाई होड जोड जुल्म गर्ने फटाहरूको कारणले गर्दा आज क्रिस्चियनिटी बदनाम भएको छ। र नेपाल सरकारले यस्तो खालको तथ्यमा आधारित हो भने यत्तिकै नसुन्नु होला, धार्मिक इस्यु हो, यो संवेदनशील हुन्छ। यदि होइन, प्रमाणसहित हो भने चाहिँ नेपाल सरकारले तुरन्तै अनुसन्धान गरेर कारवाही गरियोस् भनेर भन्न चाहन्छु। अभिषेकज्यू, तपाईँले यो कुरा उठाइहाल्नुभयो, मसित प्रमाण छैन। सायद यहाँले कुरा उठाइसके, सामाजिक सञ्जालमा यहाँले बोलिसके पछाडि यहाँले पनि यदि मिल्छ भने यहाँले आफैले पनि इनिसिएटिभ लिनुहोस्। यस्तो खालको फटाइ गर्ने मान्छे को रहेछ, हामी यहाँलाई पनि धन्यवाद भन्छौँ। अब यत्तिकै हजुरले पनि टिआरपीको लागि मात्रै बोल्नुभयो भने चाहिँ यस्तो खालको कुरा नबोल्नुहोस्। यदि साँच्चै यहाँहरूसँग यो कुरा तथ्य हो भने चाहिँ यहाँले पनि नेपाल सरकारलाई झकझकाउनुहोस्। र मैले यो टेलिभिजन मार्फत, यो अहिलेको टेलिभिजन मार्फत नेपाल सरकारलाई झकझकाउँछु। यस्तो खालको फटाइ कतैबाट पनि भएछ भने हामी 30 लाख क्रिस्चियनलाई स्वतन्त्र डलरमा बेचेका होइनौँ, छैनौँ। अनि दुई चारजना मान्छेहरूको कारणले गर्दा आज यदि हामीलाई बदनाम भएको हो भने र त्यो समाचार साँच्चै सत्य हो भने नेपाल सरकारले कानुनी दायरामा ल्याएर कारवाही गरोस्। तर 30 लाख क्रिस्चियनलाई त्यो दुई चारजना मान्छेको विषय ल्याएर लगातारमा लान्छना लाउने काम बन्द होस् भनेर जोरदार रूपमा माग गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ विचारहरू सुन्नुभएको लागि। नमस्कार अनि जय मसीह पनि भन्न चाहन्छु।